भन्नुपर्छ नि त।
यही गीत।
प्लिज।
उदास थियो मेरो यो मन अझै भार भयो, उदास थियो मेरो यो मन अझै भार भयो, बुझिथ्यौ तिमीले फेरि पनि मेरै हार भयो। ए आ, ए आ। Thank you. Sorry, आज एकदम घाँटी बसेकै छ मेरो।
सन्दीपको स्वर।
त्यो तपाईँले हेर्नु भएको थियो कि हेर्नु भएको थिएन? त्यो हेर्दाखेरि तपाईँको एक्सप्रेसन कस्तो थियो?
अब हजुरले भन्नु नि एन्टरटेनमेन्टको लागि थियो, सायद त्यो एन्टरटेनमेन्टसम्मै चाहिँ मिक्स थियो।
हेर्नु भएको थियो कि हेर्नु भएको थिएन? त्यो
छैन, मैले देखेको छैन, त्यस्तो चाहिँ देखेको थिएन। मलाई सायद एकजनाले फोटो पठाएको थियो, तर मलाई चाहिँ त्यस्तो
त्यो भएको थियो कि भएको थिएन त्यो जुन तपाईँलाई?
होइन। म अब सानैदेखि अब क्रिकेटतिर लागेँ, त्यति धेरै अब यताउतातिर ध्यान पनि दिइनँ, किनभने अब क्यारियर नै मेन हुन्थ्यो र क्यारियर पछि अब आफूले रोजेको चाहिँ पाउँछ जस्तो लाग्छ र त्यसैले अब क्रिकेटतिर नै धेरै फोकस थियो।
अब अन्तिम मेरो चाहिँ अन्तिम होइन, जस्तो यो व्यञ्जनले गर्नुभएको छ होइन, त्यो गीतलाई प्रायोजन भनौँ न गर्नुभएको छ, त्यो भिडियोमा चाहिँ लगभग 1 मिनट जति बिचमा व्यञ्जन नै हाबी हुनुभएको छ कि। अब यो पछाडि मागेर हो कि अब तपाईँहरू आफैले माग्नु भएको हो? यो डिरेक्टर साहबसँग मैले बुझ्न चाहेँ र तपाईँहरू जो व्यञ्जनको हुनुहुन्छ उहाँबाट पनि मैले बुझ्न चाहेँ।
यस्तो हुन्छ, लाइक अब हामी कुनै प्रोजेक्ट तयार गर्छौँ, त्यसको लागि स्पोन्सर त ओभियसली चाहिन्छ। नेपाल जस्तो कन्ट्रीमा त झन् धेरै नै चाहिन्छ। हामी क्रिकेट खेल्दा कुनै कर्पोरेटले कुनै गेम गर्दा चाहिँ हामीले त्यसमा पनि अब जसरी आइपिएलकै कुरा गरौँ, आइपिएलमा मेन चाहिँ अब नेक्सनकै थियो। नेक्सनले एक दिनमा कम्तीमा पनि 20 to 25 minutes जति देखाइरहन्थ्यो होइन। अब त्यसको आधारमा त यो त एकदम धेरै कम हो देखाएको पनि। र अब त्यस्तो के लाइक अब हजुरलाई धेरै नै ठुलो प्रोजेक्ट बनाउँदा चाहिँ हजुरलाई अभियसली केही न केही हेल्पफुल ह्यान्ड्सहरू चाहिन्छ र अब त्यसले गर्दा चाहिँ हामीले व्यञ्जनसँग नै चोइस लिएको।
सब प्रश्नहरू चाहिँ।
सन्दीप अब साङ्गीतिक यो यात्रामा अगाडि कन्टिन्यू गर्छ कि यही एउटा एल्बमपछि अनि स्टप गर्ने?
होइन, म कन्टिन्यू गरिरहन्छु, म चाहिँ कन्टिन्यू गरिरहन्छु। मैले अलरेडी नै धेरै गीतहरू गाइराखेको छु, अहिले नै होल्डमा छ अलरेडी नै, पहिला नै धेरै नै। तर अब एउटा राइट टाइम जब म क्रिकेटबाट अलिक खाली समय हुन्छ मेरो, जस्तै कुनै 20 दिन 25 दिनको कुनै मेरो रेस्ट डे भयो भने, त्यति रेस्ट विक्सहरू भनौँ न त्यसलाई, अब त्यस्तो भयो भने म त्यति बेला चाहिँ रिलिज गर्छु होला।
कुनै यस्तो अवसर आउला जुनमा साङ्गीतिक पक्ष र खेल र दुइटामा एउटा रोज्नु पऱ्यो भने कसलाई रोज्नुहुन्छ?
अभियसली म क्रिकेटलाई नै रोज्छु जहिले नै।
साङ्गीतलाई एउटा यो साङ्गीतिक पक्षलाई तपाईँको एउटा सोख मान्ने कि प्यासन भन्ने? प्यासन भनौँ या अब यसको व्यावसायिक रूपमा अगाडि बढ्नुहुन्छ?
अब त्यो सोख जस्तै कहाँ व्यावसायिक, अब क्रिकेटले नै दिइरहेको छ अहिलेसम्म सबै कुरा र क्रिकेटबाटै अब अगाडि बढिरहेको छु। क्रिकेटले अब यतिसम्म गरेको छ, क्रिकेटले सायद मैले बिर्सेँ भने सायद त्योभन्दा ठुलो कुरा म आफै कहीँ गएर डुबेर मरेको जस्तै हुन्छ होला, किनभने क्रिकेटले यहाँसम्म पुऱ्याएको छ, क्रिकेटले हजुरहरू सामु मलाई चिनाएको छ, क्रिकेटले गर्दा नेपाली जनताले चिनेको छ, पुरै संसारले चिनिरहेको छ अहिले। र I think अब म क्रिकेटलाई नै अगाडि नै लिएर जान्छु।
तपाईँकै थियो कि के थियो?
लिरिक्स एक्चुली अब एक दिन कस्तो भएको थियो भने म नामिबिया जानुभन्दा अगाडि हाम्रो world cricket league division 2 भएको थियो। त्यति बेला म र मेरो साथी छ, एउटा मिल्ने साथी नै हो, विनोद तिमिल्सिना भन्ने, उहाँ चाहिँ अहिले जापानमा हुनुहुन्छ। र हामी चाहिँ यत्तिकै अब भिडियो कलमा कुरा गरिरहेको थियो र मैले यत्तिकै अब भनेकै थिएँ कि एउटा गीत निकालौँ न यार भनेर। र सायद अब धेरैलाई लाग्छ कि अब कम्पोज गर्न एकदम धेरै टाइम लाग्छ, तर मलाई अब उहाँले लिरिक्स दिँदा, लिरिक्स भन्दा पनि उहाँले चाहिँ एउटा लाइक प्यारोडीहरू गरिराख्नुहुन्छ र धेरै अब कविताहरू लेखिराख्नुहुन्छ र उहाँलाई इजी पनि भयो मलाई यस्तो लिरिक्सहरू दिनमा। र कम्पोज गर्दा चाहिँ मैले धेरै टाइम पनि लिएन, अन the spot मैले अब यत्तिकै गाएर देखेँ अब के हुन्छ के कस्तो हुन्छ, किनभने लाइक म दिनभरि नै गीत गाएर बसिरहेको हुन्छु र खाली समयमा त्यसै अब गीत नै गाएर बसिरहेको हुन्छु र त्यसले गर्दा चाहिँ इजी पनि भयो। अब उहाँले भन्नुभएको थियो कि ठिक छ, राम्रो हुन्छ, go on with this, keep it भने।
तपाईँको लाइफमा चाहिँ जुन यो भिडियोमा जुन देखिया छ नि होइन, त्यस्तो स्टोरी केही छ, ब्याक स्टोरी यही video related केही भएको छ?
You mean my ex or something like that?
यो Lyrics जस्तै तपाईँको लाइफमा पनि त्यस्तै घटना घटाएको छ कि?
छैन छैन,
ओके, त्यही भएर।
अहिले क्रिकेटसँग घटना घट्यो होला पहिला, कहिले नराम्रो पर्फर्मेन्स हुन्छ त्यसैले जोड्यो हुन्छ यसमा।
हजुर सन्दीपजी, तपाईँको बारेमा ट्रोल आइरहेको छ कि त्यो आइपिएल खेलेर आइराख्दाखेरि एउटा ट्रोल।
हुन तपाईँले पनि देख्नुभयो होला होइन, ट्रोल के आइरहेको थियो भने अगाडि तपाईँलाई जतिले होइन तपाईँले प्रपोज गर्दाखेरि एक्सेप्ट नगर्नु भएको होइन।
नाम चलेका तिनजना खेलाडीहरू रोनाल्डो, मेसी र नेमारले चाहिँ क्लबमा जति राम्रो गर्नुभयो, नेसनल टिममा आएर राम्रो गर्नु सक्नु भएन। तपाईँलाई अबको टुर चाहिँ दबाब पर्ने छ कि छैन?
छैन, अभियसली छैन, किनभने
किन तपाईँ प्र्याक्टिस म्याचमै आउनु भएको छैन होइन, तपाईँ सबै अरू ठाउँमा बसिरहनु भएको छ, त्यसले गर्दा तपाईँको टिम कम्युनिकेसनमा चाहिँ कति अप्ठ्यारो पर्छ?
I think म अरू ठाउँमा बसेर पनि खाली चाहिँ बसेको थिएन, त्यहाँ पनि गेम खेलिराखेको थिएँ म र त्यसले गर्दा अझै धेरै नै मलाई कन्फिडेन्ट हुन्छ। किनभने अब धेरैले मलाई सोधेको थियो कि अब आइपिएलमा हजुरले के सिक्नुभयो, कस्तो सिक्नुभयो। I think मैले जे कुरा सिकेको थिएँ मैले नेपालमै सिकेको थिएँ, किनभने नेपाललाई रिप्रेजेन्ट गरेँ, नेपालको लागि पर्फर्मेन्स गरेँ र म त्यहाँ गएर पनि गेम खेल्न पाएँ। किनभने यदि मैले नेपालको लागि पर्फर्मेन्स नगरेको भए सायद मलाई कसैले चिन्थेन होला त्यति बेला पनि, र मलाई कसैले ड्राफ्टमा पनि अब बलिङ पनि लगाउँथेन होला, I feels that. तर त्यसपछि नै अब बिस्तारै बिस्तारै हरेक कुरा अगाडि बढ्छ।
तपाईँको तिनवटा अब क्यानाडामा अब वेस्ट इन्डिजमा त जाँदै हुनुहुन्छ, त्यहाँ आइपिएल जुन इन्डियामा खेल्दाखेरिको विकेट लिने दर्शक, अब हामीले त दर्शक चाहिँ क्यानाडामा त देख्यौँ, अब यहाँ त लाइभै हेरेको हो तपाईँको आइपिएलमा गेम। त्यहाँको मास, त्यहाँको जज, त्यहाँको मान्छेहरूले तपाईँको पर्फर्मेन्सलाई गर्ने तरिका र यहाँ उता क्यानाडामा के फरक?
फरक चाहिँ खासै केही पनि हुँदैन, किनभने अब जब हजुर कुनै पनि टिमलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ र यदि टिमलाई रिप्रेजेन्ट गरेपछि हजुरको ड्युटी त्यही नै हुन्छ कि जुन टिमलाई रिप्रेजेन्ट गर्दा पनि हजुरले आफ्नो 100% एफर्ट लगाउनुपर्छ र 100% एफर्ट लगाएपछि हजुरलाई के फाइदा हुन्छ भने अब लाइक अब फर्स्ट मेरो एडिसन थियो आइपिएलको र GT20को, यसमा मैले राम्रो गर्न सकेँ भने मलाई फाइनेन्सियली सेकेन्ड जुन हाम्रो एडिसन हुन्छ, यसपछिको एडिसन मेरो जुन हुन्छ त्यसमा पनि मलाई एकदम धेरै हेल्पफुल हुन्छ। किनभने अब हाम्रो अब नेपाल क्रिकेटमा हामी त्यति धेरै अब अहिलेसम्म हामी एक्सपेक्ट गर्न सक्दैनौँ त्यति धेरै फाइनेन्सियली, किनभने लाइक सी अब हामी it's been more than 1.5 year, still we didn't get our salary अहिलेसम्म, जुन हामीले नेपाल क्रिकेटबाट पाउनुपर्ने हुन्छ। त्यही पनि हामी नेपाल क्रिकेटको लागि अब जहिले नै अब पैसा पाओस् नपाओस् त्यही पनि हामी आफ्नो जिउ ज्यान लगाएर आफ्नो 110% दिन जहिले पनि रेडी हुन्छ।